सरकारले गरेका हरेक निर्णय विवादास्पद हुँदा आम नागरिकदेखि कर्मचारीहरू सडकमा उत्रेर आन्दोलन गर्ने गरेका उदाहरण थुप्रै छन्। सरकारवालाहरूले गरेका निर्णयहरूलाई प्रतिकार गर्दै सडकबाट सरकारको ध्यानाकर्षण गराउन आन्दोलनमा होमिँदा कसैको माग सम्बोधन हुने गरेको छ, तर कतिपयको माग ज्यूका त्यौं छन्। सरकारसम्म आवाज पुर्याउन सडक सङ्घर्षको परिपाटीले नेपालमा जग नै गाडिसकेको छ। केही हप्ता अघि श्रमको शोषण गरेको भन्दै सडक सङ्घर्षमा आएका आवासीय चिकित्सकहरूले सरकारलाई मनाउन एक हप्ता सडकमा बिताए पनि आवासीय चिकित्सकको पारिश्रमिक आठौं तहका सरकारी कर्मचारी सरह 48,700 रुपियाँ दिन सरकारले प्रतिबद्धता जनाएपछि चिकित्सकहरूले आन्दोलन रोकेका छन्।
म अहिले चाहिँ यहाँ सङ्घर्ष समितिको संयोजकको रूपमा आएको हो।
डाक्टर साहब नै यहाँ सडकमा आउनुको कारण के हो?
हामीसँग बारम्बार हामीमाथि शोषण भइरहेको छ, चिकित्सकहरूमाथि श्रम शोषण, आर्थिक शोषण, मानसिक तनावको कुराहरू भइरहेको छ। यो कुराहरू कम गर्नुपर्छ भनेर हामीले बारम्बार आन्दोलन र सङ्घर्ष पनि गऱ्यौँ। त्यसपछि सम्झौताहरू पनि भयो, तर त्यो सम्झौतालाई लत्याउँदै जिम्मेवार निकायहरू चाहिँ गलत बाटोमा हिँड्न खोजिरहेको भएर हामी बाध्य भएर सडकमा उत्रिनु परेको हो।
कुनै पनि हिसाबमा रहरको कुरा चाहिँ होइन, यो चाहिँ बाध्यता हो। सरकारलाई हामीले पटक पटक धेरै पटक भनौँ न सम्झाइसकेको, झकझकाइरहेको र पहिलो चिकित्सा शिक्षा सङ्घर्ष समितिले दिएको प्रतिवेदन पनि सरकारले ठिक छ, यो त भएकै रहेछ, शोषित त भएकै रहेछन् चिकित्सकहरू, उनीहरू त मारमा परेकै रहेछन् भनेर सो प्रतिवेदनलाई लागू गर्न भनी दिएको। तर नेपाल सरकारले चाहिँ जालसाजीमा पारेर केही चाहिँ माफियाहरू अथवा भन्नुहोस् केही व्यापारीहरूको आश्वासन चङ्गुलमा परेर चाहिँ जुन हाम्रो मागहरू लत्याउने प्रयास भएको छ, त्यसको विरुद्धमा सम्पूर्ण आवश्यक चिकित्सकहरू, सम्पूर्ण इन्टर्न डाक्टरहरू, सबै साथीहरू चाहिँ एकजुट भएर लागिरहेका छौँ।
आवासीय चिकित्सकहरूले हप्ताको 100 घण्टा काम गर्दा पनि श्रमको उचित मूल्य पाउन नसकेको गुनासो बल्ल सम्बोधन गर्न सरकार तयार भएको हो।
धेरैलाई अवगत नै होला, अहिलेको यत्रो आज हाम्रो एकै हप्ता जस्तो चलिरहेछ होइन। अब हाम्रो मुख्य आन्दोलन भनेको अहिलेको चाहिँ हामी आवश्यक प्राइभेटबाट भनौँ न, प्राइभेट कलेजहरूमा चाहिँ तपाईँको चाहिँ रेजिडेन्टलाई चाहिँ फर्स्ट इयर होस्, सेकेन्ड इयर, थर्ड इयर चाहिँ एउटा आठौँ तहको चाहिँ स्यालेरी दिनुपर्ने, जुन अहिले हामीले चाहिँ होइन अब सबैको हेरेर 17,000देखि 19,000मा काम गरिरहेका छौँ, त्यो चाहिँ आठौँ तहको हुनुपर्ने भन्ने मागले हामी यहाँ उपस्थित भएका छौँ।
अब यहाँ चाहिँ सडकमा नआइकन धेरै कुरा चाहिँ पुरा हुँदै हुँदैन भन्ने जस्तो हाम्रो आभास छ। किनभने सानो सानो कुराको लागि पनि जहिले पनि आन्दोलन गर्न यहीँ सडकमै आउनु परिरहेछ। चाहे त्यो हाम्रो सेक्युरिटी सेफ्टीको कुरा होस् या आर्थिक समस्याहरूको कुरा होस् या तपाईँको साधारण साधारण सुविधा जुन हरेक नागरिकले पाउनुपर्ने सुविधाहरू पनि त्यति सानो सानो कुराको लागि पनि अब सजिलै पाउने भए त यहाँ आएर हामीले काम छोडेर यहाँ आएर आन्दोलन आफ्नो बिरामीहरू छोडेर आफ्नो जस खाना कोही खाना नखाइकन यहाँ आइरहेछ, कोही आफ्नो त्यो हामीले रहर चाहिँ होइन, हाम्रो बाध्यता नै हो यहाँ आइपुग्ने। तर सजिलै पाउने भए चाहिँ यहाँ चाहिँ हामी आइराख्नु पर्ने थिएन। तर सबै कुराको लागि यहाँ स्ट्रगल नगरिकन केही पनि पाउँदैन। त्यही भएर सडकमा नआइकन बस्ने विकल्प चाहिँ हामीले देखेनौँ योपालि। त्यही भएर गएको 10 दिनदेखि चाहिँ यहाँ माइतीघरमा चाहिँ प्रदर्शन भइरहेछ यहाँ डक्टर।
सुरुमा निर्णय गर्ने अनि कडा विरोध जनाए सच्याउने र विरोध नगरे जस्ताको त्यस्तै लागू गर्ने सरकारको प्रवृत्ति नै भइसकेको छ नेपालमा। सरकारले गरेको हरेक निर्णयमा कोही न कोही सडकमा आन्दोलन गर्न उत्रिने गरेका छन्। सरकारले निर्णय गर्नुभन्दा पहिला सम्बन्धित निकायका विज्ञहरूसँग छलफल गरी निर्णय अगाडि बढाए यसरी सडकबाट विरोध जनाउनु पर्ने अवस्था पक्कै पनि आउने थिएन होला। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथमा सुजन बोहरा, काठमाडौँ।